जेष्ठ महिनाको 25 गते शुक्रबार, तदनुसार जुलाई 6 तारिक 7 तारिक 2024 को बाबाको अनमोल महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन। तिमी प्रेमले भरपूर गङ्गा बन। कहिल्यै पनि लडाइँ झगडा गर्नु हुँदैन। कहिल्यै पनि लडाइँ झगडा गर्नु हुँदैन। बाबाले मुख्य सारमा बताउनुभयो, मिठे बच्चे, तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन। कहिले पनि लडाइँ झगडा गर्नु हुँदैन। बाबाले हामी बच्चाहरूलाई के भन्नुभयो, तिमी रुहानी आत्मिक रूपमा सबै भाइ भाइ हौ, एक पिताका सन्तान हौ। त्यसैले एक आपसमा के हुनुपर्छ, धेरै प्यार हुनुपर्छ, प्रेमको गङ्गा बन र कसैले पनि कसैसँग झगडा नगर भन्नुहुन्छ। प्रश्न रहेको छ, रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन्? रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन् भनेर बाबा भन्नुहुन्छ। कस्तो बच्चा बाबालाई प्रिय लाग्छन् होला?
जो श्रीमत र विश्वको सेवा गर्छन्, फुल बन्छन्।
श्रीमतमा चल्ने, फुल बन्नेहरू। बाबाको उत्तरमा छ, जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्, जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्। दुईमा जो फुल बनेका छन्, जो फुल बनेका छन् कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्। यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर आपसमा लड्छन्, जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन्, अर्थात् नुनपानी हुन्छन्। उनीहरूले बाबाको इज्जत गुमाउँछन्, उनीहरूले बाबाको इज्जत गुमाउँछन्। उनीहरू बाबाको निन्दा गराउने निन्दक हुन्। उनीहरू बाबाको निन्दा गराउने के रहेछन्? निन्दक हुन्। बाबाले प्रश्न सोध्नु भएको थियो, रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन् भनेर। उत्तरमा पहिलो पोइन्टमा जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्, जो फुल बनेका छन् दुईमा, र कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्। यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन् अर्थात् नुन पानी हुन्छन्। उनीहरूले बाबाको इज्जत गुमाउँछन्। उनीहरू बाबाको निन्दा गराउने निन्दक हुन्। ओम शान्ति। जसरी अब रुहानी बच्चाहरूलाई रुहानी बाबा प्यारो लाग्छ, त्यसै गरी रुहानी बाबालाई पनि रुहानी बच्चाहरू धेरै प्यारो लाग्छ, किनकि ती बच्चाहरूले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्। बाबाले के भन्नुभएछ? रुहानी बाबाले रुहानी बच्चाहरूलाई धेरै प्यार गर्नुहुन्छ, बच्चाहरूले पनि बाबालाई गर्छन्। बाबाले किन गर्नुहुँदैछ? जो बाबाको श्रीमत अनुसार विश्व कल्याणको कार्य गरेका छन् त्यस्ता बच्चाहरूलाई बाबाले प्यार गर्नुहुन्छ। कल्याणकारी सबै प्रिय छन्। बाबा भन्नुहुन्छ कल्याणकारी सबै प्रिय छन्। तिमीहरू पनि आपसमा भाइ भाइ हौ, त्यसैले तिमीहरू पनि अवश्य एक अर्काको प्यारा छौ। जति बाबाका बच्चाहरूको आपसमा प्यार हुन्छ त्यति प्यार बाहिरकासँग हुँदैन। बाबाले के भन्नुभयो? जति बाबाको बच्चाहरूको एक आपसमा प्यार हुन्छ त्यति बाहिरका व्यक्तिहरूसँग हुँदैन भन्नुहुन्छ बाबा। तिमीहरूको पनि आपसमा धेरै धेरै प्यार हुनुपर्छ। यदि भाइ भाइ नै यहाँ लडाइँ झगडा गर्छन् वा प्यार गर्दैनन् भने उनीहरूलाई भाइ भाइ भएनन्। यदि आपसमा बाबाको बच्चा बनेर पनि भाइ भाइ भएर एक आपसमा प्यार गर्दैनन् भने उनीहरू के भए? बाबा भन्नुहुन्छ भाइ भाइ भएनन्। तिम्रो आपसमा लभ हुनुपर्छ। बाबाको पनि आत्माहरूसँग लभ छ नि, त्यसैले आत्माहरूको पनि एक आपसमा धेरै लभ हुनुपर्छ। सतयुगमा सबै आत्माहरू एक अर्काको प्रिय हुन्छन्, किनकि शरीरको अभिमान टुटेको हुन्छ। तिमी भाइ भाइहरूले एक बाबाको यादबाट सारा विश्वको कल्याण गर्छौ, आफ्नो पनि कल्याण गर्छौ, भाइहरूको पनि कल्याण गर्नुपर्छ। त्यसैले बाबाले देही अभिमानीबाट देह अभिमानीबाट देही अभिमानी बनाइरहनु भएको छ। ती लौकिक भाइ भाइ त आपसमा धनको लागि, सेयरको लागि लडाइँ लड्छन्। यहाँ लडाइँ झगडाको कुरै छैन। हरेकले डाइरेक्ट सम्बन्ध राख्नुपर्छ। यो हो बेहदको कुरा। शिव बाबासँग बाबा भन्नुहुन्छ वर्षा लिनको लागि भाइहरूलाई एकासमा लड्नु जरुरी छैन, किनकि वर्षा त शिव बाबाबाट लिने हो, कुनै दुनियाँको जस्तो धन सम्पत्ति यहाँ लिनु त होइन। बाबासँग पढाइ पढेर त्यो वर्षा लिन त सबैलाई अधिकार छ भन्नुहुन्छ बाबाले। डाइरेक्ट भगवान्सँग सम्बन्ध राख्नुपर्छ। यो हो बेहदको कुरा। योग बलबाट बाबासँग वर्षा लिनु छ। लौकिक पितासँग स्थूल वर्षा लिन्छन्। यो त हो नै रुहानी बाबासँग रुहानी बच्चाहरूलाई रुहानी वर्षा। हरेकले डाइरेक्ट बाबासँग वर्षा लिनु छ। जति जति व्यक्तिगत रूपमा बाबालाई याद गर्छौ त्यति वर्षा मिल्छ। बाबाले देख्नुहुन्छ आपसमा लड्यौ भने बाबा भन्नुहुन्छ तिमीहरू अनाथ हौ। एक आपसमा यदि हामी लड्छौँ भनेदेखि बाबाले के टाइटल दिनुभयो आज? तिमीहरू अनाथ अर्थात् टुरा टुरी, जसको घरमा बाबुआमा हुँदैन ती बच्चाहरू के भए? अनाथ भए। रुवानी भाइ भाइहरू आपसमा झगडा गर्नु हुँदैन। यदि भाइ भाइ पनि आपसमा लडाइँ झगडा गर्छन्, प्रेम छैन भने मानव रावणका बन्न पुग्छन्। उनीहरू सबै आसुरी सन्तान ठहरिए। फेरि दैविक सन्तान र आसुरी सन्तानमा फरक हुँदैन, किनकि देह अभिमानी बनेर नै लड्छन्, आत्मा आत्मासँग लड्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आपसमा मतभेदमा नआऊ। आउँछन् त्यसैले त सम्झाइन्छ नि। फेरि बाबा भन्नुहुन्छ यी त देह अभिमानी बच्चा हुन् रावणका बच्चा हुन्, मेरा होइनन्। बाबा भन्नुहुन्छ जो एक आपसमा लडाइँ गर्छन् त्यस्ता बच्चाहरूलाई के भन्नुहुन्छ बाबा? यी देह अभिमानमा आएर यी बच्चाहरू रावणका बच्चा बनेका छन्, मेरा होइनन् भन्नुहुन्छ बाबा, किनकि आपसमा मिल्दैनन्। तिमी 21 जन्म मिलेर अथवा छिरखण्ड भएर रहन्छौ। कहाँ? सतयुगमा। यस समयमा देही अभिमानी भएर रहनु छ। यदि आपसमा मिलाप हुँदैन भने त्यस समयको लागि रावण सम्प्रदाय सम्झिनुपर्छ। यदि हामी एक आपसमा मेलमिलाप भएन भने त्यति बेला के सम्झाउनु पर्यो आफूलाई? हामी त अहिले रावण सम्प्रदायको बनेछौँ भन्ने सम्झाउनु पर्यो। आपसमा मतभेद भएमा बाबाको इज्जत गुमाउँछौ भन्न त ईश्वरीय सन्तान भन्छन्, तर आसुरी गुण छ भने देह अभिमानी जस्तै हुन्। देही अभिमानीमा ईश्वरीय गुण हुन्छन्। यहाँ तिमीले ईश्वरीय गुण धारणा गर्छौ तब बाबाले साथमा लैजानुहुन्छ, फेरि त्यही संस्कार साथमा जान्छ। बाबालाई थाहा छ, बच्चाहरू देह अभिमानमा आएर मिल्दैनन्। बाबालाई त थाहा छ नि सबैलाई, हामी बच्चाहरूको एक आपसमा देह अभिमानमा आएर मिल्दैनन्। तिनीहरू ईश्वरीय बच्चा कहलाउन सक्दैनन्। आफूलाई कति घाटा पार्छन्, मायाको वश हुन्छन्, आपसमा मतभेद हुन पुग्छन्। बाबाले के भन्नुभयो? आपसमा मतभेद हुन पुग्छन्। हुन त सारा दुनियाँ नै नुन पानी जस्तै छ। बाबा भन्नुहुन्छ हुन त सारा यो दुनियाँ नै के छ? नुन पानी जस्तै छ, खारा पानी जस्तै छ। तर यदि ईश्वरीय सन्तान पनि यस्ता भए भने बाँकी फरक के रह्यो त? दुनियाँको मनुष्य र बाबाको बच्चामा एउटै संस्कार बानी व्यवहार भयो भनेदेखि त्यसबाट फरक के रह्यो त भनेर बाबा सोध्नुहुन्छ। उनीहरूले त बाबाको निन्दा गराउँछन्। बाबाको निन्दा गराउने मतभेदमा आउनाले कहीँ ठाउँ पाउन सक्दैन। बाबाको यदि निन्दा गराइन्छ, मतभेदमा आउँछ भने त्यसले सतीमा गएर उच्च स्थान प्राप्त गर्न सक्दैन भन्नुहुन्छ बाबाले। उनीहरूलाई नास्तिक पनि भन्न सकिन्छ। हेर्नुहोस् त बाबाको टाइटल कस्तो रहेछ बच्चाहरूलाई, आस्तिक बच्चालाई पनि फेरि गएर नास्तिक बन्न पुग्छन् भन्नुहुन्छ। आस्तिक बच्चाहरू कहिले लड्न सक्दैनन्। तिमीहरू आपसमा लड्नु हुँदैन, प्रेमले रहन यहाँ नै सिक्नु छ। बाबाले के भन्नुभयो? प्रेमले रहन यहाँ नै सिक्नु छ, जसबाट फेरि 21 जन्म आपसमा प्रेम हुन्छ। बाबाका बच्चा कहलाएर फेरि भाइ भाइ बन्दैनन् भने उनीहरू आसुरी सन्तान ठहरिए। बाबाले बच्चाहरूलाई सम्झाउनको लागि मुरली चलाउनुहुन्छ। यो मुरली के को लागि रहेछ? हामी बच्चाहरूलाई सम्झाउनको लागि चलाइरहनुहुन्छ। तर देह अभिमानको कारण बाबाले हाम्रो लागि भनिरहनु भएको छ, उनीहरूलाई यो पनि थाहा हुँदैन। जुन बाबाले महावाक्य चलाउनुहुन्छ त्यो महावाक्यमा भन्ने शब्दहरू जति पनि छन् ती मलाई सम्झाउनु भएको भन्ने कुरो कई बच्चाहरूले पनि बुझ्दैनन् भन्नुहुन्छ बाबा, जान्दैनन्, थाहा पनि हुँदैन भन्नुहुन्छ बाबा। माया धेरै तीक्ष्ण छ, जसरी मुसाले टोक्छ थाहा नै हुँदैन। मुसाले टोक्दा बाबा भन्नुहुन्छ थाहा नै हुँदैन, किनकि उसले फुक्दै टोक्दै फुक्दै टोक्दै गर्छ। त्यस्तै मायाले पनि के गर्छ? फुफू गरेर टोक्छ, मुसाले टोक्छ थाहा नै हुँदैन। मायाले पनि राम्ररी फुकेर टोक्छ, थाहै हुँदैन। आपसमा रिसाउनु आदि आसुरी सम्प्रदायको काम हो। धेरै सेवा केन्द्रहरूमा मतभेदमा आउँछन्। अहिले कोही सम्पूर्ण त बनेका छैनन्। मायाले आक्रमण गरिरहन्छ। त्यसमा के हुनु पर्यो? अब हामी सावधान हुनु पर्यो। मायाले के गर्छ? आक्रमण गरिरहन्छ। मायाले यसरी मुख मोडिदिन्छ, थाहा नै हुँदैन। कस्तो बाबाको बच्चा, पक्का बच्चालाई पनि अचानक मायाले के गर्छ? लैजान्छ, सोच्दै नसोचेको कुरा नै हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ मायाले के गरिन्छ? मुख मोडिदिन्छ नै।
आफ्नो दिलसँग सोध्नु छ। हरेकले के गर्नु पर्यो? आफूले आफैसँग सोध्नु छ, हाम्रो आपसमा प्रेम छ वा छैन? प्रेमका सागरका बच्चा हौँ, त्यसैले प्रेमले भरपूर गङ्गा बन्नुपर्छ। लडाइँ झगडा गर्नु, उल्टो सुल्टो बोल्नु, त्योभन्दा त नबोल्नु राम्रो हो। बाबा हुनुहुन्छ, जानी नजानी उल्टो सुल्टो बोल्नु, झगडा गर्नुभन्दा त बरु नबोली बसे ठिक छ भन्नुहुन्छ। नराम्रो नसुन। यदि कसैमा क्रोधको अंश छ भने त्यो लभ हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, दिनौँ आफ्नो पोतामेल चेक गर। आसुरी चालचलन सुध्रिएन भने फेरि नतिजा के निस्कन्छ, के पद पाउँछौ? बाबा के भन्नुहुन्छ, यदि आसुरी चलन सुध्रिएन भने भविष्यमा गएर के पद पाउँछौ, त्यसको नतिजा के निस्कन्छ भनेर बाबा सम्झाउनुहुन्छ। कुनै सेवा गर्दैनौ भने फेरि के हालत हुन्छ, पद सानो हुन्छ। साक्षात्कार त सबैलाई हुनु नै छ, अन्तिम बेलामा साक्षात्कार त सबैलाई हुनु छ। तिमीलाई पनि आफ्नो पढाइको साक्षात्कार हुन्छ। साक्षात्कार भएपछि फेरि तिमी ट्रान्सफर हुन्छौ। ट्रान्सफर भएर तिमी नयाँ दुनियाँमा आउँछौ। अन्तिममा सबैलाई साक्षात्कार हुन्छ, के को कुन अङ्क ल्याएर पास भएका छन् अनि फेरि रुन कराउँछन्। अन्तिममा गएर साक्षात्कार भएपछि के हुन्छ, कुन विषयमा कति कति अङ्क ल्याएका छन् भन्ने कुरो थाहा पाएपछि फेरि बच्चाहरू के गर्छन् बाबा भन्नुहुन्छ, फेरि रुन्छन्, कराउँछन्, सजाय पनि खान्छन् र पछुताउँछन् पनि। बाबाले भन्नुभएको मानेनौ, त्यति बेला थाहा हुन्छ, बाबाले भन्नुभएको मानेनौ, बाबाले त पटक पटक सम्झाउनु भएको छ, कुनै आसुरी गुण हुनु हुँदैन, जसमा दैवी गुण छन् उनीहरूले यस्तै आफू समान बनाउनु पर्छ। बाबालाई याद गर्न त धेरै सहज छ। बाबा हुनुहुन्छ, बाबालाई याद गर्न त धेरै सजिलो छ, तर यो हाम्रो पुरानो संस्कार परिवर्तन गर्न के छ, गाह्रो विषय छ नि। त्यही भएर बाबा हुनुहुन्छ सदाय बाबालाई याद गर्न सहज छ। अल्फ र बे, अल्फ भनेको बाबा, बे अर्थात् बाबाले दिने वर्षा, यही दुई शब्द याद गरे पुग्थ्यो। बाबा भन्नुहुन्छ अल्फ भनेको बाबा, बे भनेको बादशाही। त्यसैले बच्चाहरूलाई नसा हुनुपर्छ। यदि आपसमा मतभेदमा आउँछौ भने फेरि ईश्वरीय सन्तान कसरी मानिन्छ? आज बाबाले धेरै पटक यही शब्द प्रयोग गर्नुभएको छ। बाबाले बुझ्नुहुन्छ यो आसुरी सन्तान हो, मायाले यसलाई नाक समातेको छ, उनीहरूलाई थाहा पनि हुँदैन। सारा अवस्था डावाडोल हुन्छ, पद सानो हुन जान्छ। तिमी बच्चाहरूले उनीहरूलाई प्रेमले सिकाउने कोसिस गर्नुपर्छ। बाबाले के भन्नुहुन्छ, तिमी बच्चाहरूले त्यस्ता बच्चाहरूलाई के गर्नुपर्छ, प्रेमले सिकाउने कोसिस गर्नुपर्छ, प्रेमको दृष्टि हुनुपर्छ। बाबा प्रेमको सागर हुनुहुन्छ नि, त्यसैले तिमी बच्चाहरू पनि के हुनु पर्यो, मास्टर प्रेमको सागर हुनुपर्छ। त्यसैले बच्चाहरूलाई पनि खिच्नुहुन्छ नि, त्यसैले तिमीहरू पनि प्रेमको सागर बन्नु छ। बाबाले बच्चाहरूलाई धेरै प्रेमले सम्झाउनुहुन्छ, राम्रो मत दिनुहुन्छ। ईश्वरीय मत मिलेपछि तिमी फुल बन्छौ, सबै गुण तिमीलाई दिनुहुन्छ। देवताहरूमा प्रेम हुन्छ नि, त्यसैले त्यो अवस्था तिमीले यहाँ जमाउनु छ। जस्तो सतीमा देवताहरूको चाहिँ प्यार, एक आपसमा प्यार हुन्छ, त्यो अवस्था यहीँ जमाउनु पर्छ, यहीँ संस्कार बनाएर जानुपर्छ भन्नुहुन्छ बाबा। यस समयमा तिमीलाई ज्ञान छ, फेरि देवता बनेपछि ज्ञान रहने छैन। प्रेम गर्नुपर्छ भन्ने कुरा पनि सतीमा गएर थाहा हुँदैन, ज्ञानै रहँदैन। बाबाले दिएको पनि ज्ञान बिर्सिन्छ, खालि बाबाले दिएको पर्चा मात्रै हामीले भोग्न पाउँछौँ, भोग गर्छौँ। त्यहाँ दैविक प्यार नै हुन्छ। त्यसैले तिमी बच्चाहरूले अब दैविक गुण पनि धारणा गर्नु छ। अहिले तिमीले पूज्य बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। अहिले सङ्गममा छौ। बाबा पनि भारत खण्डमा आउनुहुन्छ। यही शिव जयन्ती मनाउँछन्।
तर उहाँ को हुनुहुन्छ, कसरी, कहिले आउनुहुन्छ, के गर्नुहुन्छ, यो जानेका छैनन्। शिव बाबा को हुनुहुन्छ, कहिले आउनुहुन्छ, कहाँ आउनुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा कसैले जानेका छैनन् भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले पनि अहिले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। हामी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार अहिले जानेका छौँ। जसले जान्दैनन् उनीहरूले कसैलाई सम्झाउन पनि सक्दैनन्। फेरि पद सानो हुन जान्छ। स्कुलमा पढ्नेहरूमा कसको चालचलन नराम्रो छ, स्कुलमा पढ्नेहरूमा कसको चालचलन नराम्रो हुन्छ भने कसैको चालचलन सदैव राम्रो पनि हुन्छ। कोही उपस्थिति हुन्छन्, कोही गैल हुन्छन्। यहाँ उपस्थिति ऊ हो जसले सदैव बाबालाई याद गर्छ। दुनियाँको स्कुलमा त जो स्कुलमा जान्छ त्यसको हाजिरी हुन्छ, नजानेको हुँदैन। तर यहाँ बाबा भन्नुहुन्छ यहाँ उपस्थिति उसैलाई मानिन्छ, आउँदैमा मात्रै हुँदो रहेछ। जसले धेरै बाबालाई आउनु नि पर्यो, आउनुको साथसाथै जसले बाबालाई याद गर्छ उसलाई उपस्थिति बाबा भन्नुहुन्छ, उपस्थिति ऊ हो भन्नुहुन्छ बाबा। जसले सदैव बाबालाई याद गर्छ, सुदर्शन चक्र घुमाइरहन्छ। बाबा भन्नुहुन्छ उठ्दा बस्दा तिमीले आफूलाई सुदर्शन चक्रधारी सम्झ। के सम्झ? उठ्दा बस्दा आफूलाई सुदर्शन चक्रधारी सम्झ। भुल्यौ भने गैल हुन्छौ। सुदर्शन भुल्यो भने के हुनु रहेछ? गैल हुन्छौ। सदैव उपस्थित भएपछि मात्रै उच्च पद पाउँछौ, भुल्यौ भने सानो पद पाउँछौ। बाबालाई थाहा छ अहिले समय छ उच्च पद पाउनेहरूको बुद्धिमा यो चक्र घुमिरहन्छ। भनिन्छ शिव बाबाको याद होस्, मुखमा ज्ञान अमृत होस्, तब प्राण तनबाट निस्कियोस्, तब अहो सौभाग्य भन्छ नि दुनियाँमा नि। गङ्गाको तट होस्, गङ्गा जल मुखमा होस्, तब तन प्राणबाट निक्लियो भने अहो सौभाग्य भन्छन्। त्यस्तै बाबाले यहाँ भन्नुभएको छ। मर्ने बेलामा के हुनु पर्यो? शरीर छोड्ने बेलामा बाबाको ज्ञान अमृत स्मरण गरिरहोस्, तब प्राण तनबाट निस्कियो भने अहो सौभाग्य हुन्छ। यो कुरो बुझेका छैनन् मान्छेहरूले। यदि कुनै चिजसँग प्रीत छ भने अन्त्यकालमा त्यो याद आइरहन्छ। कोही वस्तुमा प्यार छ भनेदेखि मर्ने बेला त्यही वस्तुको याद आइरहन्छ। खाने लोभ रहेछ भने मर्ने बेलामा त्यो चिज याद आइरहन्छ, यो खाउँ त्यो खाउँ भन्ने। फेरि पद भ्रष्ट हुन जान्छ। त्यही भएर केही कुराको मानि के हुनु पर्यो बाबा भन्नुहुन्छ, लोभ हुन भएन भन्नुहुन्छ बाबा। बाबा त भन्नुहुन्छ सुदर्शन चक्रधारी भएर मर। हेर्नु त बाबाले के भन्नुहुन्छ, सुदर्शन चक्रधारी भएर मर, अरू केही पनि याद नआओस्, बिना कुनै सम्बन्ध जसरी आत्मा आएको छ त्यसै गरी जानु छ। जसरी हामी परमधामबाट आउँदा कुनै सम्बन्ध लिएर आएको हो र आउने बेला आत्मा एक्लै आएको, यहाँ आएर नै हामीले सम्बन्ध बनाइयो र जाने बेलामा पनि ती सबै सम्बन्धलाई छोडेर हामी खालि एक्लै भएरै जानु छ। त्यसो भएर यो अवस्था अहिलेदेखि बनाऊ भन्नुहुन्छ बाबा। लोभ पनि कम छैन, लोभ छ भने अन्तिम समयमा त्यही याद आइरहन्छ, मिलेन भने त्यही आशामा मर्छन्। त्यसैले तिमी बच्चाहरूमा लोभ आदि पनि हुनु हुँदैन। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर बुझ्न कसैले बुझे त हो। सम्झाउनु त धेरै सम्झाउनुहुन्छ, बुझ्न कसैले बुझे त हो भन्नुहुन्छ बाबा। बाबाको याद एकदम दिलमा राख। बाबा ओहो बाबा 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 मुखले भन्नु पनि छैन, दिलमा बाबा राख्नु पर्यो, तर मुखले मात्रै है बाबा बाबा भन्नु पनि छैन। अजपा जाप चलिरहोस्, भित्रभित्रै अजाप जाप चलिरहोस्। बाबाको यादमा कर्मातीत अवस्थामा यो शरीर छुटोस् अनि उच्च पद पाउन सक्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you Baba, thank you. आज धारणाको लागि बाबाले हामी बच्चाहरूलाई के भन्नुभएको छ होला? के भन्नुभयो बाबाले आज दिनभरि भन्नुहोस् त, याद हुनु पर्यो नि त्यसो। पहिलो पोइन्ट धारणाको लागि बाबाले भन्नुभएको छ, प्रेमले भरपुर गङ्गा बन्नु छ। प्रेमले भरपुर गङ्गा बन्नु छ। सबैप्रति प्रेमको दृष्टि राख्नु छ। सबैप्रति प्रेमको दृष्टि राख्नु छ। कहिल्यै पनि मुखबाट उल्टो बोली बोल्नु छैन। बाबाले पहिलो पोइन्टमा भन्नुभयो, प्रेमले भरपुर गङ्गा बन्नु छ, सबैप्रति प्रेमको दृष्टि राख्नु छ, कहिल्यै पनि मुखबाट उल्टो बोली बोल्नु छैन। पहिलो पोइन्ट है। दोस्रो पोइन्टमा बाबाले भन्नुभएको छ, कुनै पनि चिजमा लोभ गर्नु छैन। आज दुईवटा पोइन्टमा एउटा प्रेमले भरपुर गङ्गा बन्नु पर्यो, अर्को के रहेछ, कुनै पनि चिजमा लोभ गर्नु छैन। स्वदर्शन चक्रधारी भएर रहनु छ, स्वदर्शन चक्रधारी भएर रहनु छ, अभ्यास गर्नु छ, अभ्यास गर्नु छ। अन्त्य समयमा कुनै पनि चिज याद आउनु छैन। शरीर छुट्ने बेलामा बाबाले के भन्नुहुन्छ, कुनै पनि चिजको याद आउनु भएन, न लाउने खाने कुनै वस्तु पदार्थको याद आउनु भएन। यी दुईटा कुरा बाबाले आज पहिलो पोइन्टमा भन्नुभयो, प्रेमले भरपुर गङ्गा बन्नु छ, सबैप्रति प्रेमको दृष्टि राख्नु छ, कहिले पनि मुखबाट उल्टो बोली बोल्नु छैन। दुईमा कुनै पनि चिजमा लोभ गर्नु छैन, स्वदर्शन चक्रधारी भएर रहनु छ, अभ्यास गर्नु छ, अन्त्य समयमा कुनै पनि चिज याद आउनु छैन। आजको वरदान छ, बाबाले वरदान दिनुभएको छ, पुरानो देह वा दुनियाँका, पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट, सबै आकर्षणहरूबाट सहजै र सदा, सहजै र सदा टाढा रहने राजऋषि भव। कति राम्रो वरदान दिनुभयो बाबाले, होइन? पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट सहजै र सदा टाढा रहने राजऋषि भव। बाबाले के भन्नुभयो, यो पुरानो दुनियाँ भयो र दुनियाँका जो पदार्थ वस्तु व्यक्ति छन् नि तिनीहरूको आकर्षणबाट टाढै रहनेलाई के भन्नुहुन्छ बाबा, राजऋषि भनेर वरदान दिनुभएको छ। यसको विस्तारमा बाबा भन्नुहुन्छ, राजऋषि अर्थात् एकातर्फ सर्वप्राप्तिको अधिकारको नशा, राजऋषि अर्थात् एकातर्फ सर्वप्राप्तिको अधिकारको नशा र अर्कोतर्फ बेहदको वैराग्यको अलौकिक नशा। आज बाबाले राजऋषिको अर्थ बताउँदै हुनुहुन्छ। राजऋषि अर्थात् एकातर्फ सर्वप्राप्ति अधिकारको नशा र अर्कोतर्फ बेहदको वैराग्यको अलौकिक नशा। वर्तमान समयमा यी दुवै अभ्यासलाई बढाउँदै जाऊ। वर्तमान समयमा यी दुवै अभ्यासलाई बढाउँदै जाऊ। वैराग्य अर्थात् किनारा होइन, वैराग्य अर्थात् किनारा होइन, सन्यासीका चाहिँ घरबार छोडेर जाने होइन। घर परिवारमा गृहस्थीमा रहेर पनि सबै कुरा सम्हालेर पनि बुद्धिले के हुनु पर्यो, वैराग आउनु पर्यो। तर सबै कुरा छोडेर जाने होइन, किनारा गर्ने होइन।
सर्वप्राप्ति भएर पनि हदको आकर्षणले मन बुद्धिलाई आकर्षणमा नल्याओस्। सर्वप्राप्ति भएर पनि हदको आकर्षणले मन र बुद्धिलाई आकर्षणमा नल्याओस्। सङ्कल्प मात्र पनि अधीनतामा नहोस्। सङ्कल्प मात्र पनि अधीनतामा नहोस्। यसलाई भनिन्छ राजऋषि अर्थात् बेहदको वैरागी। यसलाई भनिन्छ राजऋषि अर्थात् बेहदको वैरागी। यो पुरानो देह वा देहको पुरानो दुनियाँ, यो पुरानो देह वा देहको पुरानो दुनियाँ, व्यक्त भाव वैभवहरूको भाव, व्यक्त भाव वैभवहरूको भाव, यी सबै आकर्षणबाट सदा र सहज टाढा रहनेवाला, सहज र सदा र सहज टाढा रहनेवाला। बाबाले आज वरदान दिनुभएको थियो, पुरानो देह वा दुनियाँका सबै आकर्षणबाट सहजै र सदा टाढा रहने राजऋषि भव। विस्तारमा रिपिट, राजऋषि अर्थात् एकातर्फ सर्वप्राप्तिको अधिकारीको नशा। बाबाको बच्चा बनेपछि सबै बाबाबाट प्राप्ति जे जे प्राप्ति छ नि त्यसको नशा, र अर्कोतर्फ बेहदको वैराग्यको अलौकिक नशा। यस सारा दुनियाँ अब जानेवाला छ, यसबाट वैराग्य हुनु पर्यो। वर्तमान समयमा यी दुवै अभ्यासलाई बढाउँदै जाऊ। अहिलेको समयमा बाबाले के भन्नुभयो, यी दुईटा कुरालाई अगाडि बढाउँदै जाऊ। वैराग्य अर्थात् किनारा होइन, सर्वप्राप्ति भएर पनि हदको आकर्षणले मन बुद्धिलाई आकर्षणमा नल्याओस्, सङ्कल्प मात्र पनि अधीनमा नहोस्। यसलाई भनिन्छ राजऋषि अर्थात् बेहदको वैरागी। यो पुरानो देह वा देहको पुरानो दुनियाँ, व्यक्त भाव वैभवहरूको भाव, यी सबै आकर्षणबाट सदा र सहज टाढा रहनेवाला। आजको स्लोगन छ। स्लोगनमा बाबा हुनुहुन्छ, साइन्सका साधनहरूलाई प्रयोग गर, साइन्सका साधनहरूलाई प्रयोग गर, तर आफ्नो जीवनको आधार नबनाऊ। बाबाले जति पनि साइन्सका साधन बनेका छन् तिनलाई चाहिँ प्रयोग त गर, तर यो नभए हुँदै हुँदैन भनेर त्यसको आधार नबनाऊ भनेर बाबा भए पनि ठिकै छ नभए पनि ठिकै छ भनेर चल भन्नुहुन्छ बाबा। आजको स्लोगन र माताजी मातेश्वरीजीका अनमोल महावाक्यहरू। माताजीले जगदम्बा माले के भन्नुहुन्छ आज सुन्नुहोस्। हेर मनुष्यहरूले भन्छन् कुरुक्षेत्रमा कौरव र पाण्डवको आपसमा लडाइँ भएको हो। अनि फेरि देखाउँछन् पाण्डवहरूको साथी निर्देशन दिने श्रीकृष्ण थिए। जतातिर स्वयं प्रकृतिपति छन् उनीहरूको विजय त अवश्य हुन्छ। हेर सबै कुरा मिलाइदिएका छन्। बाबा मम्मा हुनुहुन्छ, सबै कुरा मिलाइदिएका छन्। अब पहिला त यस कुरालाई बुझ्नुपर्छ, पहिला त यस कुरालाई बुझ्नुपर्छ। प्रकृतिपति कुनै श्रीकृष्ण होइनन्। प्रकृतिपति भनेको त श्रीकृष्ण नभएर शिव बाबा हुनुहुन्छ। प्रकृतिपति त परम आत्मा हुनुहुन्छ। श्रीकृष्ण त सतयुगका प्रथम राजकुमार अथवा देवता हुनुहुन्छ। उनलाई भगवान भन्न सकिँदैन, भाग्यवान देवात्मा भन्न सकिन्छ, तर भगवान ईश्वर भन्न सकिँदैन। त्यसैले पाण्डवहरूका सारथी परमात्मा थिए। पाण्डवहरूका सारथी को थिए? परमात्मा थिए, न कि श्रीकृष्ण। तर परमात्माले हामी बच्चाहरूलाई कहिले हिंसा सिकाउनु हुँदैन। कहिले पनि परमात्माले आफ्ना बच्चाहरूलाई हिंसा गर्न सिकाउनुहुन्छ र? हिंसा गराउन सिकाउनुहुन्न। न पाण्डवहरूले हिंसा लडाइँ गरेर स्वराज्य लिएका थिए, न त कुनै पाण्डवहरूले हिंसा गरेर आफ्नो राज्य लिएका थिए भन्नुहुन्छ बाबा। यो दुनियाँ कर्मक्षेत्र हो।
यो दुनियाँ के हो? कर्म क्षेत्र हो, जसमा मनुष्यले जस्तो जस्तो कर्म गरेर बिउ रोप्छ त्यस्तै राम्रो नराम्रो फल भोग्छ। यो के रहेछ? यो संसार के हो? कर्म क्षेत्र हो। जसले जस्तो जस्तो कर्म गर्छ अथवा बिउ रोप्छ त्यस्तै फल प्राप्त गर्छ। अब धान रोप्ने बेलामा धान रोप्यो पो धान प्राप्त हुन्छ। अब धान रोप्ने ठाउँमा कोदो रोपेर हुन्छ र? कोदो रोप्ने ठाउँमा धान रोपेर हुँदैन। जे बिउ रोप्यो त्यही त फल्छ नि। त्यही भएर बाबा भन्नुहुन्छ जस्तो कर्म गर्छौ त्यसको फल त्यस्तै भोग्नुपर्छ भनेर मम्माले भन्नुहुन्छ। जुन कर्म क्षेत्रमा पाण्डव अर्थात् भारतखण्डका माता शक्ति अवतार पनि उपस्थित छन्। परमात्मा आउनुहुन्छ नै भारतखण्डमा, त्यसैले भारतखण्डलाई अविनाशी खण्ड भनिन्छ। भगवान पनि कहाँ आउनुहुन्छ? भारतखण्डमा आउनुहुन्छ। त्यही भारतखण्डमा परमात्माको साथमा के छन्? शक्ति माताहरू पनि, शक्ति अवतारहरू पनि उपस्थित भएका छन् भन्नुहुन्छ। भारतखण्डमा आउनुभएको छ, किनकि अधर्मको वृद्धि पनि भारतखण्डमा नै भएको छ। अधर्मको चाहिँ बिगबिगी कहाँ चलेको छ? यो भारतखण्डमा छ। सबै धर्ममा मतभेद आएको छ, एक आपसमा लडाइँ झगडा छ, के भइरहेछ यो भारतखण्डमा। यहाँ नै परमात्माले योग बलद्वारा, यहाँ नै परमात्माले योग बलद्वारा कौरव राज्य खत्तम गरेर पाण्डवहरूको राज्य स्थापना गर्नुभयो। परमात्मा आउनु भएर धर्मको राज्य स्थापना गर्नुभयो, तर हिन्दूहरूले आफ्नो महान पवित्र धर्म र श्रेष्ठ कर्मलाई भुलेर आफूलाई हिन्दू कहलाउँछन्। मम्माले के भन्नुहुन्छ? बाबा आउनुहुन्छ नै अधर्मको विनाश गरेर सद्धर्म स्थापना गर्न। तर हिन्दू धर्म मार्गीहरूले के भन्नुहुन्छ मम्माले भनेदेखि आफ्नो महान पवित्र धर्म र श्रेष्ठ कर्मलाई भुलेर आफूलाई हिन्दू कहलाउँछन्। बिचराहरूले आफ्नो धर्मलाई नजानेर अरूको धर्ममा लागेका छन्। आफ्नो धर्मलाई आदि सनातन र देवी देवता धर्मलाई छोडेर अरू धर्ममा लागेका छन्। देवताहरूको नामबाट आफ्नो नाम राखेर आज दुनियाँमा चलेका छन्। देवताहरूको नाम आफूमाथि राखेका के भनेका छन् भन्नुहुन्छ भनेदेखि राधा स्वामी, आर्य समाज, ब्रह्मा समाज, चिदाकाशी, मठफन्द आदि निकालेका छन्। आदि सनातन देवी देवतालाई छोडेर उनीहरूले के भने देवताहरूको नाम राखेर कसैले राधा स्वामी भनेर खोलेका छन् संस्था, कसैले आर्य समाज भनेका छन्, कसै चाहिँ ब्रह्म समाज छन्, कोही चाहिँ चिदाकाशी मठ पन्थ भनेर अनेक निकालेका छन्। तर अर्थ त जान्दैनन्, केवल नाम राखिदिएका छन्। यसको अर्थ के हो भन्ने कुरो थाहा छैन। बाबा भन्नुहुन्छ, मम्मा भन्नुहुन्छ, केवल नाम राखिदिएका छन्। यदि आफूलाई राधा स्वामी कहलाउँछन् भने फेरि राधा त उनीहरूको पास साथमा छैनन्। राधा स्वामी भनेर यदि कहलाउँछ भने उनीहरूको पासमा राधा त छैनन्, साथमा छैनन्। यो त हामीलाई थाहा छ। यो कुरा कसलाई थाहा छ? यो कुरा हामीलाई थाहा छ। राधाको स्वामी अर्थात् प्रकृतिपति तर उहाँ त हुनुभयो परमात्मा। राधाको स्वामी प्रकृतिपति त हुनुभयो परमात्मा, न कि मनुष्य आत्मा हुन सक्छन्। त्यसैले पनि उनीहरूको ज्ञान मिथ्या हो। जति पनि आज दुनियाँमा ज्ञान प्रवचन गर्छन् सारा सबै बाबु के भन्नु मिथ्या ज्ञान हो भन्नुहुन्छ। मम्मा आफूलाई आर्य भन्छन्। आर्य त पवित्रतालाई भनिन्छ। आर्य भनेको के हो? पवित्रतालाई भनिन्छ। पवित्र आज दुनियाँमा कोही पनि छैन। सबैभन्दा पवित्र हुन् देवी देवताहरू। यिनीहरू जस्तो पवित्र त यस कलियुगमा कोही पनि छँदै छैनन्। देवता जस्तो पवित्र त यो दुनियाँमा कोही पनि छँदै छैनन्। अब त्यो स्वच्छ चालचलन छैन, मात्र टाइटल राख्नु यो त शोभा दिँदैन। केवल टाइटल राख्दै शोभा दिन्छ र भन्नुहुन्छ, टाइटल शोभा दिँदैन। फेरि भन्छन् ब्रह्म समाजी। अब ब्रह्म त हो अखण्ड ज्योति तत्त्व है, कसैले फेरि ब्रह्म समाजी भन्छन् र मम्मा भन्नुहुन्छ अब ब्रह्म त हो अखण्ड ज्योति तत्त्व जहाँ निराकारी आत्माहरू निवास गर्छन्।
त्यसैले आत्माहरूको समाजलाई ब्रह्म समाजी भन्न सकिन्छ। त्यसैले आत्माहरूको समाजलाई ब्रह्म समाजी भन्न सकिन्छ। यहाँ साकारी दुनियाँ छ भने उनीहरूलाई कसरी ब्रह्म समाजी भन्न सकिन्छ? बाँकी चिदाकाशी त सारा मनुष्य आत्माहरू हुन् जो यस आकाश तत्त्वमा निवास गर्छन्। चिदा भनिन्छ यस आकाशलाई, चिदा भनेको यो आकाश तत्त्वलाई भनिन्छ। यसमा त हामी सबै मनुष्य निवास गर्छौँ। त्यसैले सबै चिदाकाशी ठहरिए फेरि उनीहरूको खास मठ चिदाकाशी कसरी हुन सक्छ? यो बेहदको ज्ञान बेहदको बाबाले, बेहदको मालिकले स्वयं नै बताउनुहुन्छ। मम्माले भन्नुहुन्छ यो बेहदको ज्ञान बेहदको बाबा अथवा बेहदको मालिकले नै स्वयं आएर बताउनुहुन्छ। यिनीहरू त आफ्नो स्वधर्मलाई भुलेर हदमा फसेका छन्। दुनियाँमा आफ्नो धर्मलाई भुलेर हदमा फसेका छन्, जसलाई भनिन्छ अति धर्मग्लानी। जसलाई भनिन्छ कि मम्मा के भन्नुहुन्छ? अति धर्मग्लानी, किनकि यो सबै प्रकृतिको धर्म हो, तर पहिला हुनुपर्छ स्वधर्म। आफ्नो धर्मै छैन। अझ मनुष्यले प्रकृतिको धर्म मानेका छन्।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के भन्नुभयो मम्माले? बाबाले भन्नुहुन्छ, बेहदको मालिकले स्वयं नै बताउनुहुन्छ, यिनीहरू त आफ्नो स्वधर्मलाई भुलेर हदमा फसेका छन्, जसलाई भनिन्छ अति धर्मग्लानी, किनकि यो सबै प्रकृतिको धर्म हो, तर पहिला हुनुपर्छ स्वधर्म। हर एकको स्वधर्म हो, हरेकको स्वधर्म हो। के हो स्वधर्म? म आत्मा शान्त स्वरूप हुँ, फेरि आफ्नो प्रकृतिको धर्म हो देवता धर्म। यी 33 करोड देवताहरू हुन्। त्यसैले त परमात्मा भन्नुहुन्छ अनेक देहका धर्महरूको त्याग गरेर, अनेक देहको धर्मलाई त्याग गरेर मेरो शरणमा आऊ भन्नुहुन्छ नि। सर्वधर्म परित्यज्यम मामेकम शरणम वज्र भन्छ गीतामा। देह र देहको सबै धर्म भुलेर मेरो शरणमा आऊ भनेर बाबा भन्नुहुन्छ। यी हदका धर्महरूमा यति आन्दोलन हुन गएको छ। दुनियाँमा हेर्नुहोस् त, हदको धर्ममा यति आन्दोलन हुन गएको छ। त्यसैले अब यी हदका धर्महरूबाट निस्किएर बेहदमा जानु छ। यी हदका धर्महरूबाट निस्केर हामीलाई कहाँ जानु छ? बेहदमा जानु छ। बेहदका बाबा सर्वशक्तिमान परमात्मासँग योग लगाउनु छ। त्यसैले सर्वशक्तिमान प्रकृतिपति परमात्मा हुनुहुन्छ, न कि श्रीकृष्ण। कल्प पहिला पनि जतातर्फ साक्षात् प्रकृतिपति परमात्मा हुनुहुन्थ्यो, उनीहरूकै विजयी गायन गरिएको छ। त्यही भएर जसको साथमा भगवान हुनुहुन्छ उसको चाहिँ सदैव विजय भएको शास्त्रमा देखाएको छ। त्यही भएर अहिले हाम्रो पासमा को हुनुहुन्छ? परमात्मा शिव बाबा हुनुहुन्छ। विजय कसको हुन्छ? हामी बच्चाहरूको हुन्छ। कल्प पहिला पनि यो गायन थियो, त्यो गायन अहिले फेरि चलिआएको छ। अच्छा, ओम शान्ति। मुरलीको सार थियो, मिठे बच्चे तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ, तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन, कहिले पनि लडाइँ झगडा गर्नु हुँदैन। प्रश्न रहेको थियो, रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन्? उत्तर, पहिलो पोइन्टमा जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्। 2, जो फुल बनेका छन्, कहिले पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिले रिसाउँदैनन्। यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन्, नुन पानी हुन्छन्, उनीहरूले बाबाको इज्जत गुमाउँछन्, उनीहरू बाबाको निन्दा गराउनेवाला निन्दक ठहरिन्छन्। ओम शान्ति। अव्यक्त इसारा हिजो कति नम्बरको थियो थाहा छ? हजुर, आजको 7 नम्बरमा अभी सहज और सदा सदा के कर्मयोगी अर्थात निरंतर निर्विकल्प समाधि में रहने वाले सहज योगी बनो। अहिले के भन्नुभयो? अभी सहज और सदा, अहिले के चाहिँ सजिलो रूपमा सदैव कर्मयोगी अर्थात निरंतर निर्विकल्प समाधि में रहने वाले सहज योगी बनो। जो सदा कर्मयोगी रहते हैं वह सदाचारी रहते हैं। जो सदा कर्मयोगी रहते हैं वह सदाचारी रहते हैं। जैसे धर्म और कर्म दोनों को अलग अलग नहीं कर सकते। जसरी धर्म र कर्मलाई अलग अलग गर्न मिल्दैन। आज दुनियाँमा धर्म अलग भन्छन् अनि कर्म अलग भन्छन् दुनियाँमा। तर बाबा भन्नुहुन्छ धर्म र कर्मलाई अलग अलग गर्न मिल्दैन, दोनों को अलग अलग नहीं कर सकते। कोही भी कर्म करते हुए धर्म अर्थात् धारणा भी सम्पूर्ण हो। कर्म गर्दाखेरि धारणाको रूपमा गर्नु पर्यो, सम्पूर्ण हो भन्नुहुन्छ बाबा। र कर्म में जब बहुत बिजी रहते हो, कर्ममा जब बहुत बिजी रहते हो तब धारणा भी इतनी इतनी रहे। जति कर्म गर्दा हामी बिजी रहन्छौँ, धारणा गर्नमा पनि त्यति नै रहनुपर्छ भन्नुहुन्छ बाबा। दोनों तराजू का तरफ एक समान रहे तब कहेंगे श्रेष्ठ वा दिव्य बुद्धिवान कर्मयोगी आत्मा। आज बाबाले के भन्नुभयो? दिव्य बुद्धिवान कर्मयोगी आत्मा बन्नको लागि के हुनुपर्नेछ? कर्म र धर्म एउटै हुनुपर्छ, यी दुईटालाई अलग गर्न हुँदैन। त त्यस्तो बच्चाहरूलाई बाबा भन्नुहुन्छ सहजयोगी बन्न सक्छौ भनेर आज 7 नम्बरको अव्यक्त इसाराबाट सुन्यो। अच्छा, ओम शान्ति।